1 2 3 4 5 6 7 8 9 10। यो त जहिले 10 गन्छ अरे, म त गएको त साँच्चै अहिले म जान बन्डु लगाउँछ हौ।
माया गर्नेको चोखो। म त हो त्यस्तो जस्तो गाइदिन्छु फ्याट्ट लास्टमा मेरो पोइन्ट आयो आयो भन्ने पाउँछु कि म त अनि लास्टमा गममा गाइदिइहाल्छु क्या, पोइन्ट ल्याउनु दिनु गाइस, त्यस्तो छ मेरो। चोखो माया पनि देखियो बाचा गर्नेको टिडिडी टिडी बाचा बन्धन पनि देखियो माया गर्नेको।
आन्टीहरू यहाँ बस्नुपर्छ त।
कहाँबाट गाऊ? ए
खेसक खेसक भने के भनेको? खेसक के खेसक भने दिपेन?
लगातार
खेसक भेटेको भनेको?
लगातार गाइरहेछौ भन्दैछ,
गएको त मैले भनेको बुझेँ नि त नि। खेसक मान्नायो भनेको। अँ
खेसो गरिरहेछौ भन्दैछ कि।
ए के कबाट?
गाउँ न कबाट। 1 2 3 4, यसलाई मलाई पनि झुकायो कि क्या। 5 6 7 8 9 10।
अबुई कसरी भरौँ पानी?
ल अब मेरो एक पोइन्ट आइसक्यो। ल के अरे के अरे के के गाइसक्यो गीत?
अबुई होइन है, म तैँले 10 भन्। कसरी भरौँ पानी बसी बसी भरौँ भन घैला भन्दा सानी उठी उठी भरौँ भन घैला भन्दा सानी मै छोरी सुन्दरी।
ए यहाँ टिकटक हुन्छ केटी, यहाँ टिकटक पाउँ
रबाट
खालि रबाट आउँछ त मलाई गीत सक्यो।
1 2 3 4 5 6 7 8 9 10।
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, तिमी मेरी सधैँभरि जे गरे नि आफ्नै, रिसाउँदा नि आफ्नै, कहिले खुसी सँगालेर सँगसँगै हाँस्यौँ, कहिले दुःख लुटपुटी सँगै सँगै रोयौँ, बित्यो जोबन घाम छायामा तर पनि उस्तै, दुःख हुँदा नि उस्तै, तिमी मेरी सधैँभरि जे गरे नि उस्तै। तबाट गाऊ।
आफ्नै हौ के को तै उस्तै होइन, आफ्नै नै न उस्तै त होइन, उस्तै त गीतमा भन्दैन, आफ्नै हो क्या, आफ्नै नै जे गरे नि आफ्नै हो क्या।
उस्तै तय तै तै उस्तै उसनै हुन्छ त।
नबाट जे पाइ त्यही गाइदिने साथी, जे पाइ त्यही दिने कि उसले आफ्नै लिरिक्स क्या।
ए अँ ट्यालेन्ट चाहिँ नि फेरि गाउँदा गाउँदै लिरिक्स फुलेर आउँछ कि मलाई।
तबाट
म त गीतहरू खोजिँदै गर्दैछु नि साथी गाइज।
तबाट भनेको
1 2 3 4 5 6 7
ला आउँदैन साँच्चै।
8 9 10। ल म गाउँछु, मेरो पोइन्ट आइसक्यो है। ल के अरे केबाट अरे?
तबाट
तबाट हो।
1 2 3 4 5 6 7 8 9 10।
खत्तम। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख,
खबाट
मिलनका गीतहरू।
खबाट खबाट हो खबाट।
ल ल ल ल।
ल खबाट के त?
1 2 3 4 5 6 7 8 9
ख आच्छी अब नगर एकछिन तिमी।
10। ल मेरो आइसक्यो के को हेर्दा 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 यस्तो हारेर हारेर यता आएकै छैन।
होइन मेरो होइन यो घाँटीमा यस्तो भयो क्या, आइरहेछ मलाई, आएको छ आएको छ आएको छ।
10 भइसक्यो, यता मेरो भइसक्यो नि। अब म गाउँछु त अब खबाट गाउँ,
मलाई आउँछ क्या खबर।
जसले पहिला त्यसै पोइन्ट आउनु। ल
ल आच्छी आउँदैन त।
अप्ठ्यारो छ कि
आच्छी नि खबर गीतै छैन क्या हो। आच्छी
यता।
खबर के गीतै छैन त।
खुसी छु म आज तिमी भन्दा धेरै।
अघि आएकै तैँले, अघि आएकै तैँले। ल ल ल ल ल छ है गएको,
गएको छैन नि, गएको छैन नि। तिमी हाँस्दा यो गएको छ त नि, गएको छैन।
गएको छ जस्तो लाग्छ मलाई त।
यो खुसी हो मेरै, खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। रबाट गाइदियो ल, पोइन्ट आएको छ गाइज मेरो।
रबाट लगाइ चाहिँ हामी चाहिँ अन्ताक्षरी खेल्दै खेल्दै आइसक्यौँ। अलि सुनसान बाटोबाट हामी चाहिँ अहिले व्यस्त सडकतिर आइसक्यौँ नि त।
सडक
अब चाहिँ हो हल्ला हुन्छ। अनि हामी चाहिँ अब यो हाम्रो अन्ताक्षरीलाई आज यहीँ बिट मार्न चाहन्छौँ। मैले चाहिँ कति पोइन्ट जितेँ?
तिमी 3 पोइन्ट, 3को विरुद्ध मैले 6 पोइन्ट ल्याउँदै 50% अङ्कको साथ दिप चामलिङ, मिस्टर दिप चामलिङ विजयी भइसक्नु भएको छ।
आमा
उहाँलाई हामी हाम्रो च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मिस्टर दिप चामलिङ, यानि कि म, यानि कि म।
ल आफूले आफूलाई
त्यस कारणले गर्दाखेरि यति भन्दै आजको हामी चाहिँ हाम्रो ब्लगलाई यहीँ विसर्जन गर्न चाहन्छौँ। हामी एकदम उज्यालो ठाउँतिर आइसकेका छौँ, सहर प्रवेश गरिसकेका छौँ है।
गाई चाहिँ यहाँनिर यो पुल चाहिँ धपक्कै बल्छ ल।
तपाईँको भल्यो
ऊ दिपेन तिम्रो बेलन कहाँ पुग्यो, पैसा ल्याऊ।
बोय चन्द्रमै रहेछ त्यो त,
गाई चाहिँ हेर्नु चन्द्रमा नचेर बेलन झुन्डाएको लु यहाँ पैसा।
बाफ्रे चन्द्रमै रहेछ यार त्यो त, कति ठुलो है आम्मा।
सधैँ कस्तो ठुलो पूर्णिमा होला क्या आज, पूर्णिमा।
पूर्णिमा हो,
गाई चाहिँ हेर्नुहोस् यस्तो उज्यालो छ क्या यो पुल हो। यो पुलको पोल चाहिँ सबै बल्छ क्या, यहाँ देख्दै हुन्छ माथि। यसले फेरि नि यो कलर फेरि फेरि अहिले यो कस्तो येल्लो येल्लो कलर बल्दैछ नि, अहिले यो कलर फेर्छ क्या यसले, यहाँ देख्न सक्नुहुन्छ।
दिउँसो जस्तो
यी देखो न ड्याङ ड्याङ गरौँ न के हुन्छ त नि।
ल बिदा माग्नु साथीहरूलाई, धेरै ल्याङ नगरौँ हामी है। ल यो त हामी टिकटकमा पनि हाल्दा हुँदैछ त यो भिडियो त।
ल गाई चाहिँ हेर्नुहोस् त, यो पुलले चाहिँ आफ्नो रङ
ओए ल
अब यो पुलले चाहिँ गाई चाहिँ आफ्नो रङ परिवर्तन गरेर अर्कै कलरको बन्छ अहिले चाहिँ।
पक्कै पनि यो विभिन्न कलरको, इन्द्रेणी कलरको, घरि पिङ्क कलरको, घरि बैजनी कलरको, विभिन्न कलरको चाहिँ सुन्दरता यो पुलले बोकेको छ।
बोकेछ भन्दाखेरि
यसलाई बनाउनु भएको चाहिँ
तर यो चेन्ज भयो, येल्लोको येल्लो छ त अहिले त, के चेन्ज हुँदैछ हौ?
भएको छैन, चेन्ज अब बिस्तारै गर्ने होला।
किन नभएको? चेन्ज हो भन्दा चाहिँ हुँदैन त गाई चाहिँ। यो पुल चाहिँ यस्तो दिनको भन्दा बढी उज्यालो छ है दिपेन नि।
हो
नि किन किन ल्याङ्न हो र?
ल अब हामी बिदा मागौँ है साथीहरूलाई, धेरै ल्याङल्याङ भयो, टाइम समय केही त छैन नि, यहाँ के छ र नि साथीहरू देखाउनु लायकको कुरा केही छ त, हामीले देखाइसकेको नै सकेका छौँ। अब हामी चाहिँ कोठामा जान्छौँ, चट्ट मिठो खानेकुरा खान्छौँ है।
इस यो छ त पुल।
अनि आजको हाम्रो रात चाहिँ मिठो निन्द्राको साथ हामी आफ्नो शयन कक्षमा निन्द्रा देवीकोमा लुटपुट दिँदै भोलि बिहानको प्रतीक्षामा हामी हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो मेनुका ब्लगका कार्यकारी निर्देशक विशेष मेनुका चामलिङ, त्यसपछि म यहाँहरूको चर्चित होस्ट, आफ्नै होस्ट है, मन्त्रमुग्ध आवाजको माध्यमबाट यहाँहरूलाई एकदम मनोरञ्जन दिने, नयाँ नयाँ ठाउँहरू लिएर आउने यहाँहरूको होस्ट दिप चामलिङ बिदा चाहन्छु। हस् त, नमस्कार, गुड नाइट।